नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। म विजय आवाज। आज पनि हामीसँग चियो चर्चामा थुप्रै खबरहरू छन्। यति धेरै खबरहरू छन् कि आज म धेरै कुरा नगरी सोझै खबरमा प्रस्तुत गर्छु, किनकि खबरहरू धेरै छन् र धेरै कुराहरू भन्नु पनि छ र सिनेमा इन्डस्ट्रीको बारेमा धेरै कुरा तपाईँलाई सुनाउनु छ। त्यस कारणले गर्दा आज अरू केही नभनिकन सिनेमा इन्डस्ट्रीमा सबैजना मिल्नु होला, सबैको सिनेमा चलोस्, सबैलाई राम्रो होस्, कसैको पनि नराम्रो होस्, मैले भन्ने यति मात्र हो। सिनेमा इन्डस्ट्रीमा एकअर्काको खुट्टा तान्न पनि छोड्नु होला, मात्र यति हो, सबैको सिनेमा चलोस् र राम्रो फिल्म चलोस्। अब राम्रा फिल्महरू आउने क्रममा फेरि छन्, ती सिनेमाहरूलाई दर्शकले माया गर्नुहोला। यति भन्दै एउटा प्रतीक्षामा रहेको चलचित्र मोदीबेनी आजबाट मोदीबेनी ब्रेक।
सत्य तर अविश्वसनीय कथामा आधारित मौलिक नेपाली चलचित्र मोदी बेनी श्रावण 18 गतेदेखि देशैभर प्रदर्शन भइरहेको छ।
दर्शकवृन्द, चलचित्र वर एन्ड वधु भदौको 14 गतेबाट रिलिज हुँदैछ र यो सिनेमाको आज एउटा गीत रिलिज भयो। त्यो गीत रिलिज कार्यक्रममा सिनेमाकी मुख्य नायिका आँचल शर्मा र नायक विवेक कर्मचारी पुगे। मिलन चाम्सको निर्देशनमा तयार भएको यो सिनेमाको गीतको बारेमा चर्चा गरौँला, तर जुन कार्यक्रम थियो त्यो कार्यक्रममा आँचलको पहिरन सधैँझन जस्तो हुने गर्छ त्यस्तै थियो। गजब, आँचललाई थाहा छ कस्तो कार्यक्रममा कस्तो पहिरन लगाउनुपर्छ, त्यसपछि गएर आफूलाई कसरी मेन्टेन गर्नुपर्छ भन्ने कुरा आँचल शर्मालाई राम्रोसँग थाहा छ र आँचल निकै राम्री बनेर पुगिन्। र विवेकले पनि आफूलाई गजबले मेन्टेन गरेका छन् है। विवेक कर्मचार्य पनि नेपाली सिनेमा इन्डस्ट्रीको लागि ओहो विवेकले केही गर्छन् कि भन्ने आशामा देखिएका छन्। र यो सिनेमाको जुन कार्यक्रम थियो त्यो कार्यक्रममा निकै रमाइलो भयो र रमाइलो मध्ये के थियो भने गीतमा विशेष गरी आँचल र विवेकको रोमान्स हेर्न पाइन्छ, निकै गजबको। म समीक्षा अहिले गर्नेछु। र त्यो गीत सुटिङको क्रममा आँचल शर्माको आँखाबाट आँसु आएको रहेछ, किन होला? आँचलले के भनिन्? आउनुहोस् छोटो आजको बाइट अफ the डेमा आँचलको यो कुरा यहाँ सुन्नुहोस्।
यो सिन गर्दाखेरि चाहिँ मिलन दाको गाली नि नराम्रोसँग खाइयो, दुई थोपा आँसु नि झारियो। सरी मिलन दा, आज भन्नुपर्छ मैले, दुई थोपा आँसु नि झारियो। तर एट the and आज आएर हेर्दा आफूलाई ओ मैले खत्रै गरेको छु क्या हो त्यो भने जस्तो लागेको थियो। मलाई चाहिँ अलिक बेसी दिन मन थिएन क्या, हुन्छ नि डर लागेर, मतलब म गर्न सक्छु थाहा छ, तर अब त्योभन्दा बेसी दियो भने लाभ, किन मैले कहिले नगरेको कविता पनि हुन्छ साँच्ची, कवितालाई कवितै चेन्ज गर्न मिल्दैन, जसरी भए पनि यो के गर्ने कसरी गर्ने भनेर एकदम छटपट्याएको थिएँ। तर एट the and मिलन दाले चाहिँ यसलाई राम्रोसँग उतार्ने कोसिस हाम्रो हो, कवि र म छँदैछौँ, तिमी चिन्ता नगर। सो हामी राम्रोसँग प्रेजेन्ट गर्छौँ। सो प्रेजेन्टेसन चाहिँ एकदमै चित्त बुझ्दो भएको छ त्यो सिनको। सो I like it.
दुई थोपा आँसु चाहिँ के को लागि थियो?
गर्न नसकेर, डर लागेर, अप्ठ्यारो लागेर के के छ अब कति भनौँ म त्यो होइन, एज एन एक्टर हो, तर त्यो जिन्दगी अब त्यो कहिले गरेको थिएन नि त मैले। सो त्यो अलिकति अडनेस, त्यो अलिकति ला के होला भोलिको दिनमा आउँदाखेरि कसरी होला, कसरी प्रेजेन्ट होला भन्ने चाहिँ डर थियो। तर यति ब्युटिफुल्ली प्रेजेन्ट हुन्छ भन्ने चाहिँ सोचेको थिएन मैले, त्यो भएर पनि होला सायद, तर एकदमै ब्युटिफुल्ली प्रेजेन्ट भएको छ र I'm glad मैले राम्रो गरेँ भनेर।
ल हेर्नुहोस्, आँचलजी गजब काम गर्नु भएको छ। तपाईँलाई लिएर सिनेमा इन्डस्ट्री उत्साहित छ, दर्शक उत्साहित छन्, सबै कुराहरू रोमान्टिक गीत हो, रोमान्टिक गीतमा रोमान्स त भइ नै हाल्छ, होइन भने अपूर्ण हुन्छ। त्यस कारणले गर्दा आँखाबाट आँसु निकाल्नु पर्दैन, तपाईँ खुसीको आँसु निकाल्नुहोस्, किनकि वर एन्ड वधुले सम्भावना देखाएको छ। भदौको 14 गते बक्स अफिसमा तपाईँको सिनेमाको र मिलन चाम्सको जादु चल्नेछ र सिनेमाले पक्कै पनि गजबको व्यापार गर्नेछ। तर आँचलको ड्रेसअप, उनको बोल्ने शैली, विवेकको हरेक चिजहरूमा भने उनीहरू पर्फेक्ट देखिएका छन्। वर एन्ड वधुलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, एलआरके इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र वर एन्ड वधुको पहिलो गीत तिमीसँग आज रिलिज भएको छ। तपाईँलाई जानकारी गराउँ, यो गीतमा अन्जु पन्त र प्रताप दासको स्वर रहेको छ। अर्जुन पोखरेल यसका सङ्गीतकार हुन् र यसमा लेखु सयात्रीको शब्द छ र यो गीत रोमान्टिक छ। हेर्नुहोस् त, तिमीलाई चाहिँ जे गर्न पाउँछु त्यो मेरो मात्र अधिकार छ भन्ने खालको भाव छ। र स्कटल्यान्डमा कविराज गहतराजको कोरियोग्राफीमा यो गीतमा तपाईँले हेर्नुभयो भने सुदीप बरालले गजबको स्कटल्यान्ड खिचेका छन् र गीतमा तपाईँले आँचल शर्मा र नवनायक विवेक कर्मचारीको रोमान्स पनि गजब देख्नुहुन्छ। यस्तो लाग्छ विवेक नयाँ नायक नै होइनन्। अब आँचलको सुन्दरता, उनको त्यसपछि गएर त्यो एउटा उनको मदहोस बनाउने जुन सुन्दरता छ त्यसको के चर्चा गर्नु, गजब छ।
र गीतमा जुन तरिकाले क्यामेरा चलाइएको छ, त्यसपछि जुन तरिकाको कलरिङ छ, स्कटल्यान्डमा देखाइएको छ, हरेक चिजहरू राम्रो छ। र यो गीतको जुन मलाई के लाग्छ भने यो गीतको जुन अडियो छ यो बिस्तारै हिट हुन्छ, किनकि यो रोमान्टिक गीत हो। नेपाली सिनेमाले त रोमान्टिक गीत बिर्सकेको छ। यो अवस्थामा यस्ता खालका गीतहरूले फेरि ओहो एउटा फिल्म आउन लागेछ, फिल्मी शैलीको फिल्म आउन लागेछ भन्ने आभास हामीलाई गराएको छ। बर एन्ड वधुको तपाईँले हेर्न सक्नुहुन्छ दर्शकबिन। र जानकारी गराउँ तपाईँलाई यो सिनेमामा विजय लामा, गरिमा शर्मा, बिजु पार्की, किरण केसी, सरिता लामिछाने, कुसुम शर्मा, सृष्टि खड्का, हिमेश पन्त, दिनेश काफ्ले, एमन श्रेष्ठ, रविन्द्र खड्का, अंशु महर्जन, सीता नेउपाने लगायत कलाकार अभिनय रहेको छ। जानुका थापाको लगानी रहेको यो सिनेमामा अमित रिजाल फिल्मका कार्यकारी निर्माता हुन्। सिनेमा तपाईँले हेर्नुभयो भने मिलन श्रेष्ठको सम्पादन, हिमाल केसीको एक्सन, कविराज गतराज र सुस्मिता वाइवाईको कोरियोग्राफी र प्रदीप भारद्वाजको लेखन छ। भदौको 14 गते नबिर्सनुहोला, बर एन्ड वधु आउँदैछ र गीत आज सार्वजनिक भएको छ। OSR डिजिटलमा गएर हेर्नुहोला। तिमीसँग गजब छ। आँचल र विवेकले साँच्चीकै गजब काम गरेका छन्, रोमान्स गजब देखिएको छ र आँचल शर्मालाई तपाईँले रोमान्टिक नायिकाको रूपमा पनि यो गीतमा देख्नुहुन्छ। बर एन्ड वधुको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, दोस्रो साताको शनिबार पनि चलचित्र घर ज्वाइँले गजबको व्यापार गर्यो। हलमा दर्शकको फ्लो गजब थियो। तपाईँले जानकारी गरौँ, दयाहाङ राई र मिरुना मगर काठमाडौँको सिभिल मलमा पुगे। सिभिल मलमा खचाखच दर्शक, हाउसफुल दर्शक। त्यति ठुलो भिड देखेपछि मिरुना मगरलाई कहीँ कतै डर लागेछ। अब कहिलेकाहीँ के हुन्छ भने मिरुनाको सिभिल मलमै एउटा घटना पहिला घटेको थियो कबड्डी 4 को बेलामा, त्यस कारणले गर्दा उनलाई सिभिल मलको त्यो ठाउँमा एन्जाइटी भएको हुनसक्छ। त्यस कारणले गर्दा मिरुना मगर धेरै समय त्यहाँ बस्न सकिनन्, उनलाई रिहटो लागे जस्तो भयो, उनलाई पसिना आए जस्तो भयो। त्यसपछि उनी त्यहाँबाट निस्किन्, दयाहाङ राईले उनलाई त्यहाँबाट लिएर गए। तर दर्शकले जुन तरिकाले घर ज्वाइँलाई माया गरे, जसरी दर्शकले घर ज्वाइँलाई साथ दिइरहेका छन्, विशेष गरी काठमाडौँका दर्शकहरूले निकै गजब छ। अनिल बुढा मगरको निर्देशनमा जनक घरती मगरले जे होस् लगानी सुरक्षित गरे होलान्, अब उनी नाफामा जान सक्छन् र यो सिनेमा चलेपछि दयाहाङ राई र मिरुना मगरलाई पनि राहत भएको छ। तर मिरुना मगरलाई भने सिभिल मलको एन्जाइटीले अझै पनि छोडेको छैन। त्यस कारणले गर्दा हामीले यहाँ अन्तर्वार्ता लिन सकेनौँ। तर यति हो मिरुनाजी, दर्शकले गजबको माया गरेका छन्, गजबको साथ दिएका छन्। त्यस कारणले गर्दा तपाईँ डराउनु पर्ने केही छैन, तपाईँ खुसी हुनुहोला, किनकि यो तरिकाले फिल्म चलिरहेको छ। यसले आगामी दिनमा तपाईँको सिनेमालाई निकै ठुलो मद्दत गर्नेछ। घर ज्वाइँको टिमले अझै राम्रो यो फिल्मले व्यापार गर्दै जाओस्, टिमलाई नै मेरो शुभकामना छ। दर्शकवृन्द, नायिका गरिमा शर्मालाई लाग्ने गरेको एउटा आरोप छ, उनी कहिले पनि मुख्य नायिकाको रूपमा देखिन पाइनन्, सधैँ उनलाई सहनायिकाको रूपमा नै अफर आयो। तर अब भने गरिमा शर्माले मुख्य नायिकाको रूपमा काम गर्ने भएकी छन्। तपाईँलाई जानकारी गरौँ, पछिल्लो समयमा गरिमा शर्माले जिममा वर्कआउट गरिरहेकी छन्, आफ्नो तौल घटाएकी छन्। यो एउटा सिनेमाको लागि थियो, सिनेमाको नाम हो हन्टर। यो दर्शकवृन्द तपाईँलाई जानकारी गराउँ, यो एक्सन जनरामा बन्न लागेको सिनेमा हो र यसको मुख्य भूमिकामा गरिमाको साथमा हाम्रा अर्का नायक अरुण छेत्रीको मुख्य भूमिका छ। क्याच कक इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुन लागेको यो फिल्मलाई जीवन सिंहले निर्देशन गर्दैछन्। फिल्ममा गरिमाको साथमा अरुण छेत्री, त्यस्तै गरी पूर्णिका सिजापति, मिस पवीको पनि तपाईँले मुख्य भूमिकामा काम गरेको हेर्न सक्नुहुन्छ। फिल्मका निर्माता जीवन सिंह नै हुन् र सिनेमाका सहनिर्माता ईश्वर शर्मा रहेका छन्। फिल्ममा महेश पौडेलको छायाङ्कन रहनेछ। तपाईँलाई जानकारी गराउँ, सुदूरपश्चिममा खिचिने यो सिनेमालाई मक्सिरबाट छायाङ्कनमा लैजाने तयारी निर्माण पसेको छ। अब गरिमा शर्माले एक्सन अवतारमा मुख्य नायिकाको रूपमा फिल्म पाएकी छन्। अब यसलाई उनले मजाले निर्वाह गरिन् भने गरिमा शर्माको रोमान्टिक अवतार तपाईँले लन्डन टु पेरिसमा हेर्नुभयो। अब तपाईँले यो सिनेमा हन्टरमा, हन्टर भनेको सिकारी हो, केही कुराको शिकार गर्न चाहनेलाई हन्टर भनिन्छ, त्यो क्यारेक्टरमा तपाईँले गरिमा शर्मालाई गजबले देख्न सक्नुहुन्छ। गरिमालाई धेरै धेरै शुभकामना छ, मुख्य नायिका हुनुभएको छ। मुख्य नायिकाको रूपमा तपाईँलाई धेरै धेरै बधाई छ र तपाईँले राम्रोसँग काम गर्नुभयो भने अरू तपाईँले ठुला फिल्महरूमा पनि, अझै गजबका फिल्महरूमा, अझै राम्रा फिल्महरूमा तपाईँको पाइला अझै अगाडि बढ्ला। हन्टरको टिमलाई पनि धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, आउट ल दफा 219 रिलिज हुँदैछ असोजको 3 गते र यो सिनेमाको भोलि टिजर आउने भयो। 4:44 भोलि यो सिनेमाको टिजर आउँदैछ, सोमबार प्रतीक्षा गर्नुहोला। तर यो टिजर आउनुभन्दा अगाडि मैले प्राप्त गरेको यो तस्बिर हेर्नुहोस् त, सुशील श्रेष्ठको। बा, सुशीलले यसपटक आगो लगाउनेवाला छन्। र तपाईँलाई मैले भनिहाल्छु, यो सिनेमालाई तपाईँले अहिलेसम्म ठिकठाक चल्ला होइन, केही त नहोला भन्ने आकलन गर्नुभएको छ भने तपाईँ अब त्यहाँबाट बिउजुनुपर्छ, किनकि यो वर्षको एउटा नपत्याएको खोलाले बगाउँछ भने जस्तै हुनसक्छ आउट ल, किनकि सुशीलले त्यो तरिकाले मेहनत गरेका छन् र यसको टिजर हेरेपछि तपाईँले सुशीलको कामको प्रशंसा पक्कै पनि गर्नुहुनेछ र सिनेमाको टिमको प्रशंसा गर्नुहुनेछ।
असोजको 3 गते फिल्म आउँदैछ, तर त्योभन्दा अगाडि भोलि टिजर आउँदैछ। यो तस्बिर हेरेपछि तपाईँलाई ओहो सुशीलले केही गरेका छन् कि भन्ने तपाईँलाई लाग्यो होला। पक्कै पनि मलाई आउटल भन्ने सिनेमाले यसपटक गजबको व्यापार गर्छ र सुशील श्रेष्ठको करियरमा कमब्याक गराउँछ भन्ने लागेको छ। हेरौँ कस्तो छ, त तपाईँले कस्तो प्रतिक्रिया दिनुहुन्छ भोलि प्रतीक्षा गरौँ। तर यति भन्छु, आउटल दफा 219 को टिजरले तपाईँको मुटु ढकढक बनाइदिनेछ। दर्शक, अन्तिममा नेपाली सिनेमाका दुई चक्लेटी नायकहरूको अपडेट तपाईँलाई गराउँछु। नायक अनमोल केसी चलचित्र जेरी अनटपको अन्तिम छायाङ्कनको लागि यतिखेर नगरकोटमा छन्। निर्देशक सुयोग गुरुङ र निर्माता सरोज नेउपानेको साथमा उनी सिनेमाको अन्तिम वर्कसप गरिरहेका छन् र अन्तिम तयारी यो सिनेमाको छ। अब केही दिनमै यो सिनेमाको छायाङ्कन सुरु हुँदैछ। नगरकोटमा अनमोल केसी छन्। अब अर्का चक्लेटी नायक प्रदीप खड्का भने लन्डन पुगेका छन्। लन्डनमा आयोजना भएको एउटा फिल्म फेस्टिभलमा सहभागी हुनको लागि उनी लन्डन पुगेका थिए र उनी लन्डनबाट आउने बित्तिकै उनले पिताम्बर र एक्लो भन्ने सिनेमाको काम गर्नुपर्नेछ। भ्याइ नभ्याइ छ, त्यो बिचमा 6 दिनको समय छुट्याएर उनी लन्डन पुगेका थिए र प्रदीप खड्काले लन्डनमा घुमघाम गरेको तस्बिर तपाईँलाई मैले यहाँ देखाइरहेको छु। यी दुई चक्लेटी हिरोहरू जसले यो वर्ष बक्स अफिसमा एकचोटि आगो लगाइसकेका छन्, फेरि पनि लगाउँछन् भन्ने प्रतीक्षा गरिएको छ अनमोल र प्रदीप खड्काको। र यी दुवै नायकहरू नयाँ नयाँ सिनेमाको तयारीमा छन् र आफ्नो तरिकाले आफ्नो सेड्युललाई व्यस्त बनाइरहेका छन्। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि तपाईँले सब्सक्राइब गरेर नबिर्सनुहोला। र हामीले तपाईँलाई बर एन्ड बधुको ट्रेलर रिलिजका जति पनि दृश्यहरू यहाँ प्रस्तुत गऱ्यौँ त्योभन्दा पुरा इन्टरभ्यू तपाईँले आवाजको आवाजमा गएर हेर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।